बरको छायामा सितलताको आभास गर्दै आज फरक गाउँमा फरक ठाउँमा अनि चौतारी पनि फरक खालको, तर हामी मान्छे उही, हाम्रो चाहिँ लवाई खुवाई उही, ठाउँ मात्रै फरक हो। प्राविधिकजी सुस्ताइराख्नु भएको छ। हेलो प्राविधिकजी।
ओ हिमालजी,
ओहो प्राविधिकजी।
अब सधैँ विश्रामपुरको चौतारीतिर सुतिन्थ्यो, आज चाहिँ नयाँ ठाउँमा आएर चौतारीमा सर हावा पनि आउँदो रहेछ होइन, यसो रमाइलो पनि लाग्यो। अब किन भन्दा हामी त अब जहाँ गए पनि हामीले भ्लग त गर्ने नै हो होइन।
ओहो है,
ए आमाको जियोमा
निकै थकाइ लाग्यो सरलाई।
होइन सुत्दाखेरि यहाँ मच्छर पनि आउँदैन रहेछ, झिँगा पनि आउँदैन रहेछ होइन। सुतियो आधा एक घन्टा सुतियो।
दामी लाग्यो, दामी लाग्यो। ल अनि यतातिर गाउँघर देख्न सक्नुहुन्छ है, कस्तो गजबको यतातिर गाउँहरू घरहरू छन्। र यो ठाउँको बारेमा चाहिँ ठ्याक्कै अहिले हामी तपाईँहरूलाई बताउने नै छौँ। यता पिपलको चाहिँ छारी छ, यता बरको झाँगिएको चाहिँ छारी छ। पिपलको पातहरू भर्खर चाहिँ पालुवा पलाउँदैछ। कस्तो गजबको आभास भइरहेको छ। र उता पर चाहिँ वन जङ्गल खोला नाला है, छुट्टै खालको एउटा चाहिँ भ्यू, छुट्टै खालको एउटा आनन्दको महसुस गर्दै हामी आज हाम्रो भिडियो मार्फत तपाईँहरूसँग सुख दुःख सेयर गर्ने क्रममा छौँ। अनि प्राविधिकजी अब कता जाने के गर्ने?
गाइसहरू अब म चाहिँ अब एकछिन झन्डै एक घन्टा जति चौतारामा आराम गरेँ है, धेरै राम्रो महसुस भयो। कसले हावा आउँदो रहेछ, बर पिपल बुढाबुढी रहेछ, यता बर यता पिपल रहेछ होइन।
शान्त पनि होइन,
बस्दाखेरि अब हामी चाहिँ भनेको कस्तो मतलब यो हरियाली चाहिँ हामीलाई धेरै मनपर्ने क्या, जहाँ हरियाली छ त्यहाँ चाहिँ हामी रम्ने झुम्ने
एकदम लोभिने हाम्रो बानी है।
आफ्नो बानी त्यस्तै छ। त्यही भएर चाहिँ आज चाहिँ हामी हाम्रो साथीको घरमा आइपुगेको थियौँ होइन। त्यहाँबाट अब फेरि उहाँलाई नै भेट्न हामी जाँदैछौँ। तपाईँहरूलाई के कस्तो लाग्छ आजको भिडियो होइन। अब यो चाहिँ पुरै तामाङ गाउँ मात्रै छ, पुरा तामाङ। यता तपाईँहरू देख्न सक्नुहुन्छ यता खोलाहरू पनि छ। खोलाको अहिले चाहिँ भनौँ न पानी परेर चाहिँ धेरै रमाइलो भएको छ होइन, धेरै हरियाली छाएको छ। जस्तै यो पिपलको पत्ताहरू भयो, अघि हाम्रो हिमाल ब्लगले भन्नुभयो त्यस्तै पानी आएर चाहिँ धेरै एउटा भनौँ न साहस होइन, साहस चाहिँ आएको छ। त्यही भएर चाहिँ सबै ठाउँ हरियाली देख्दाखेरि चाहिँ अन्त ए बसौँ न एकछिन भनेर गाना सुन्दा सुन्दा म पनि सोच्दा सोच्दै भनेर अन्त लास्टमा म निदाइ पठाएको छु।
है
अहिले चाहिँ उठेको छु।
बरको छायामा बस।
नभुले मायालु तिम्रो छायामा भने यस्तै भएछ है, यसकी आमाको जियोमा भनेर।
ल ल सर लागौँ है। ल अब हामी लाग्नेछौँ उता परपट्टि है। अब उतातिर पनि हाम्रो चाहिँ एकजना दाई हुनुहुन्छ, उहाँसँग पनि हामी भेटघाट गर्नेछौँ र त्यसपछि के के हुन्छ हेर्दै जानु होला है त। ल सर लागौँ है।
ल है गाइसहरू, अहिले चाहिँ हामी लाग्दैछौँ यी ओह्रालीतर्फ। कहिले उकाली, कहिले ओह्राली, कहिले भन्ज्याङ चौतारी, कहिले मेलापात है, कहिले कता कता, कहिले खोला नाला,
कहिले खोला नाला होइन, उकाली र ओह्राली अनि देउरालीमा प्रीत गाँच्दै मनका भडासहरू पोख्दै है।
अनि कहिले
ल हेर्न सक्नुहुन्छ।
अब हाम्रो चाहिँ अब के हुन्छ भन्दाखेरि पराली, उकाली, भन्ज्याङ चौतारी होइन। अहिले चाहिँ हामी यहाँ खोला नालातिर हेर्दैछौँ।
खोलामा आइपुग्यौँ।
अब यो भ्लगमा चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई हामी देखाउने नै छौँ। है गाइसहरू, वन जङ्गलको हरियाली तपाईँहरू हेर्न सक्नुहुन्छ। अस्ति पानी आएर चाहिँ धेरै हरियाली छाएको छ वन जङ्गलमा।
हजुर हजुर।
यहाँ दुर्बाहरू पनि तपाईँ देख्न सक्नुहुन्छ, भुइँमा पुरा हरियाली भएर धेरै अहिले हरियाली छाएको छ।
यता फुटबल ग्राउन्ड छ।
अनि यता पनि फुटबल ग्राउन्ड रहेछ। फुटबल ग्राउन्डको हिजो मैले एउटा भ्लग गरेको थिएँ। अनि यता पनि फुटबल ग्राउन्ड रहेछ। यो फुटबल ग्राउन्ड हुँदै चाहिँ अब हामी कता कता जान्छौँ त्यो तपाईँहरूलाई हामी भिडियो मार्फत देखाउने नै छौँ है। ल तपाईँहरूले चाहिँ हाम्रो भिडियो हेरेर लाइक सेयर कमेन्ट चाहिँ अवश्य गरिदिनु होला है। यो पनि फुटबल ग्राउन्ड हो, पुरा वरिपरि हरियाली छाएको छ।
उता दाउरेहरू पनि छ, दाउरेहरूसँग चट्ट लिन्छौँ।
ल हामी चाहिँ यसो घुम्दै फिर्दै आइसकेका छौँ। सर कस्तो लाग्यो तपाईँलाई गाउँघर?
ठिकै छ, गाउँघरहरू रमाइलो लाग्यो। घरको डिजाइनहरू पनि है दामी दामी चटक चटक परेको,
एकदम लोकल भाइब्स आउने होइन?
यसो हेर्दा पनि रमाइलो लाग्ने गाउँमा चाहिँ आज हामी आइरहेको छौँ। यता चाहिँ हाम्रो
श्याम दाई, ल हजुरलाई पनि welcome छ।
श्याम दाजु,
धन्यवाद, सब ठिकठाक छ।
के छ खबर खबर?
अनि उहाँले चाहिँ अहिले हामीलाई
आजको चैत 19 गते पूर्णिमा पनि हो, सरक्क परेर घाम लागिरहेछ।
हजुर। ओहो, घाम त चर्केछ।
अनि यसो साथीहरूसँग हामीलाई भेटघाट गर्न लागि कैथिना गाउँ भन्ने ठाउँमा आएको थिएँ र भाउजूसँग भेटेर यसो चिसपानी खाएँ पनि।
ए हजुर।
अनि यसो नसिब गरेर सुतेको पनि छैनन्, अब गएर चाहिँ एकछिनपछि सुत्नुपर्ने अवस्था छन्। बेलुका होइन भने ड्युटी गर्न गाह्रो पनि हुन्छ होइन।
हजुर हजुर।
यसो हाल्ला गर्दै
दाजुलाई चाहिँ केही मन लागेछ भन्न?
हजुर
के भन्नु, आयो भेटघाट भयो, राम्रो छ,
कस्तो लाग्छ दाइलाई?
हजुर
है गर्मी गर्मी लागे जस्तो भयो है।
ठिक छ। गर्मी गर्मी जस्तो पनि छ।
ल ल जाउँ त, कता जाने अब?
माथि त कसलाई
नलाउ माया लाउँछौ कि कसम
ए सन्जाको छोरीको नाम डोलमा
त्यो त चौरेलाई ल्याउनु भयो।
यहीँ होस् त, यहीँ होस् त छोरी,
लाउँछौ भने भनेर। सर त्यहीँ होस् त, कि यता शीतलतिर हाल्नु नि?
होइन तिराख्नु गाडी छिरिहाल्छ।
शीतलतिर यतापट्टि
अँ शीतल राख्नु ए यसलाई
त्यो ड्रागन फ्रुट दाइ, ड्रागन।
खेती नै गर्नुपर्ने विषयमा ज्ञान छैन। ड्रागन फ्रुट भनेको छन्, मान्छेले एक दुईवटा बोट ल्याएर रोप्छन्, त्यसलाई चाहिँ प्रतिक्रिया कसरी गर्नुपर्ने, उतार कसरी गर्नुपर्ने, र शुभ शुभ कता खाद मल पानी कुन त्यसलाई चाहिने कुन कसैलाई बाँधेर टार हालेर चाहिँ त्यत्तिकै थाहा छैन। रहरले मात्रै रोपेर त हुँदैन, फल्दैन। त्यसलाई चाहिने कुराहरू सम्बन्धित ठाउँमा गएर बुझेर खेती गरे पो हुनु छैन, रहरले मात्रै त पुग्दैन होला, त्यसलाई तरिका पनि पुऱ्याउनु पऱ्यो।
पर पर दाइ। ओहो, आँपको बगैँचाहरू र यतातिर किम्बु पाकेछ दाइ।
ओहो तिम्रो चाहिँ खुवाउनु यार भोलि अनि म लटरम्मै रहेछ त यता
ल ल ल किम्बु, ओहो ल दाजु अब यसो किम्बु चाखौँ कस्तो छ के छ होइन।
पाक्यो गुलियो होला, अलिक अर्धा काँचो अमिलो होला,
ला हजुर। नलाउ माया किम्बुको बोटैमा हुन्छ,
क्या बात।
लाउँछु भने मायालाई सम्झेर चार किल्ला भन्थ्यो। ओहो ल
धेरै भएर यहाँनिर नखाएर
हामी चाहिँ आज किम्बु सेवन गर्दैछौँ।
आज शीतल पनि हुन्छ फेरि गएर रातकोसँगले होइन, अमिलो अमिलो रात
गुलियो रहेछ यार। ओहो भाइहरू हेलो, कताबाट हौ?
ए त्यहीबाट।
ए ल ठिकठाक छ नि? ल ल भाइहरू पनि यार। हजुर दाजु।
यता यता
गुलियो रहेछ यार।
गुलियो
अनि दाइ कराउँदैन नि घरमा यताउति?
गरममा रुखभरि छ।
कस्तो दामी छ दाइ?
ए हो,
गुलियो रहेछ हौ, मारी पाएको चाहिँ यस्तो गुलियो रहेछ।
मिठो। दाजु मिठो छ नि?
एकदम मिठो छ। गजब छ। ल ल ल ल ल, टिप्नु है टिप्नु।
आम्बो ल है ल।
हातभरि रातो लागेको
तान त तान तान रातो लागिरहेको छ नि, कलर रातो लागेको छ नि। भातुन्दा भातु
बाँधिँदैन अब, ताना ताना गरेर त बाँधिँदैन।
तरिकाले गर्नु
दामी।
पानी उठले भयो, त्यो बिजल कान्छाले भयो, तितो
यो त ठुल्ठुलो रहेछ यार।
कोदोको अनि टिम्बुर मिसाएर रक्सी पारेर लगाएर मिसाएर पारेको रहेछ।
हो,
यस्तो यस्तो पनि हुन्छ होला है जुस त।
गुलियो रहेछ हौ। ए तुई धोयो त्यसले, अनि टिम्बुर अनि कोदो।
अहिले टिप्न छिटो हुन्छ क्या। ओ काजी
ओहो ओ प्राविधिक सर, आमामा यहाँ त यस प्रेसर मिठो न मिठो, गुलियो न गुलियो। अनि के हो तपाईँलाई? आउनुहोस् न यार, शीतलमा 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 राखौँ न, शीतलमा आउनुहोस् त, आउनुहोस् तपाईँ।
यसलाई त किम्बु भन्छ होइन,
आमामा
यो बाजी मैले गुहेली खाएको, अहिले यस्तो बस्छ र नखाएको त बसेको।
ल किम्बु चाहिँ टिप्दै खाइरहेछौँ, मिठो पनि भइरहेछ, दामी भइरहेछ।
हिजो आजहरूले पानीपुरी खोज्छ,
चटपटी चटपटी।
मोमो खोज्छ,
ए हामी
पानीपुरी खोज्छ नि, कहाँ यस्तो खोज्छ? हामी भनेको कुरामा चाहिँ टक्क यस्तो कुरा खाने हो।
चाहिँ यो अर्ग्यानिक छ नि, आफ्नै बारीको है, त्यसरी नै आउने।
विशुद्ध हो नि, अर्ग्यानिक।
ल भयो भयो, यहाँ छौ जाने कहाँबाट तिमीहरू? ला बोल्यो नि त तिमीहरू त।
ल आज चाहिँ जोस रमाइलो भयो, घुमघाम भयो है, भेटघाट एउटा बसाइ दामी सुमधुर चाहिँ एकदमै अविस्मरणीय क्षण आजको। प्लस हाम्रो प्राविधिकजी हुनुहुन्छ यता श्याम लामा दाई, प्लस उता गोपाल दाई हुनुहुन्छ। आज हामी यहाँ कैठेनी भन्ने गाउँमा आयौँ, घुम्यौँ, रमाइलो भयो। अनि दाजु अब अन्तिममा अब हामी छुट्टिने क्रममा छौँ, तपाईँलाई कस्तो लाग्यो अलिकति भनिदिनु न।
कस्तो के लाग्यो भन्ने विषयमा भन्दा पनि आज हामी चाहनाले भन्दा पनि जम्का भेट भयो, सँगै बसेँ, खाएँ पिएँ होइन, आफ्नो भलाकुसारी गरेँ।
हजुर।
अब त्यस पश्चात अब छुट्टिने क्रम हुँदैछन्, जसले गर्दाखेरि अब हामी छुट्टिने क्रम जारी भएर राखेको रहेछ। बाँकी अरूसँग सुन्नु होला
ल दाजु कस्तो लाग्यो हजुरलाई है?
एकदम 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 राम्रो है। आउँदो भेटमा अझ योभन्दा राम्रो तरिकाले जाने हामी है,
तरिकाले।
एकदम।
राम्रो।
ल दाइलाई पनि धन्यवाद। ल उता हाम्रो सर, हेलो सर, के हो तपाईँ यार खालि?
ओहो, ए म त किम्बो खाँदै।
अनि ल अब ल ए ल
अब यहाँ त अब चुइत भन्दो रहेछ, म चाहिँ किम्बु हो होइन।
आमा ल सर, अनि अब
अन्त यही आएर कट्टा के अरे कुन ठाउँ अरे यो कैठेनी ठाउँमा आएर चाहिँ किम्बु सेवन गर्दैछु, एकदम दामी लाग्यो है।
यो कैठेनी ल त ल हामीलाई ल कस्तो लाग्यो अब इन्ड गरिदिउँ सर हाम्रो भ्लगलाई।
ल आजको हाम्रो भ्लग चाहिँ यस्तै हो होइन। हामीले अब आज जति पनि भिडियो गर्दै थियो हामीले गरिहाल्यौँ होइन। त्यो भिडियोमा चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ होइन। हामी चाहिँ आज बिहान निस्केको, अझ पनि घर गएको छैनौँ, अब चाहिँ जाने प्रस्थानमा
सबैजनालाई thank you so much, tata bye bye, फेरि भेटौँला है त।
सबैलाई Thank you so much, सबैलाई टाटा बाई बाई। हाम्रो भिडियो हेरेर तपाईँहरूलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।
Thank you.